साइली सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु छिनछिन। तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आजै र मैले भातै र खायो तिउन त गाबाको। आजै र मैले भातै र खायो तिउन त गाबाको। के माया गर्थ्यौ तिमीले मलाई म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले मलाई म जस्तो जाबाको। तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। रातो र चोली सेतो र चोली उनैले बुनेको। रातो र चोली सेतो र चोली उनैले बुनेको। यो गीत मैले गाएको होइन सम्झाइदिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको। तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। हिमाल चुली त्यो पल्लोपट्टि आफगाछी वृन्दावन। हिमाल चुली त्यो पल्लोपट्टि आफगाछी वृन्दावन। पहरो भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन। पहरो भएर साउथ्यो होला निष्ठुरी तिम्रो मन। तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नमस्ते। आज यो जुन मेरो नयाँ आइडी तेजेन्द्र गन्धर्वको अर्को दोस्रो आइडीबाट पहिलो लाइभ बसेको छु। यो चाहिँ हजुरहरूलाई एउटा जानकारी गराउने सोचले पनि हो। यो आइडी मैले भर्खरै खोलेको छु र त्यो जुन पहिलाको आइडी म अटाउन नसकेका मेरा आदरणीय मलाई माया गर्नुहुने दर्शक श्रोता अनि मलाई माया गर्ने शुभचिन्तकहरूलाई मैले अटाउने एउटा जमर्को गरेको छु र फेसबुक लाइभ पहिलोचोटि यो आइडीबाट गइरहेको छु। धेरैले हेर्नु भएको छैन, 12 जनाले हेर्दै हुनुहुन्छ। यतिखेर लक्ष्मी रिसाल आदरणीय गीत सङ्गीत क्षेत्रमा लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आदरणीय दिदी सोनु चामलिङ दिदीले पनि अघि हेरिरहनु भएको थियो, दिदीलाई धेरै धेरै सम्झेको छु। अनि सबैजना घर परिवार भान्जा अनि भेना लगायत सबैलाई सम्झेको छु भन्दै अनि मामा पूर्वेली अनमोल मेरो मामाले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनिस मगरज्यूले पनि हेर्दै हुनुहुन्छ। Heart touching song brother my promote song, एकदम एकदम उहाँलाई पनि धन्यवाद। सुनाहाङ सोझे किरावाले पनि हेर्नु भएको रहेछ, धेरैजनाले हेर्नु भएको थियो। एकदम एकदम धेरै धेरै धन्यवाद। यशोदा अधिकारी नाइस सङ भन्दै हुनुहुन्थ्यो, एकदम धेरै धेरै धन्यवाद छ। अझै तपाईँहरूको समय अलिकति केही समय म हजुरहरूलाई लिएर हजुरहरूलाई म सारङ्गीको धुन सुनाउने कोसिस गर्छु। 7 जना 12 जना, अघि 12 जनासम्मले हेर्दै हुनुहुन्थ्यो, एकदम खुसी लाग्यो। पहिलोचोटि यतिको आउनु भएको छ, एकदम खुसी लाग्यो। र यसलाई सेयर पनि गर्दै जाइदिनु होला र आगामी दिनमा यस्तै माया गर्दै जानुहोला। र मैले उतापट्टि जुन अर्को आइडी म भएका कुराहरू यता आइडीमा सेयर गर्नेछु, यो आइडीका कुरा उता सेयर गर्नेछु। तपाईँहरूलाई विशेष गरेर मैले गीत सङ्गीतमा के गरिरहेको छु भन्ने कुराको जानकारी गराउनकै लागि भनेर यो आइडी मैले तयार पारेको छु। एकदम धन्यवाद छ सबैलाई। सोनु चामलिङ दिदीले तिमी कहाँ छौ तेजेन्द्र भन्दै हुनुहुन्छ। एकदम दिदी म अहिले रामेछाप मन्थलीमा छु। मेरो कार्यक्रम चाहिँ एक महिनाको थियो। यो चाहिँ जनचेतनामूलक कार्यक्रम थियो वैदेशिक रोजगार सम्बन्धीको। त्यो कार्यक्रमको करिब करिब चाहिँ अन्तिम अन्तिम मोडमा आइपुगेको छ। राम खड्काले पनि हेरिरहनु भएको छ, राम्रो छ दाजु भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। नरेश श्रेष्ठजीले पनि हेलो दाई कता हो भनेर भन्दै हुनुहुन्छ। म रामेछापमा छु। तपाईँहरूलाई अर्को धुनमा सुनाउन चाहन्छु। यो गीत चाहिँ विशेष गरेर आदरणीय नाना दिदी सोनु चामलिङ दिदीको लागि विशेष यो गीत उहाँले धेरै मन पराउनु भयो र यो गीत मन पराए सँगसँगै मलाई धेरै साथ सपोर्ट पनि गर्नुभएको छ। सधैँ मलाई मेरो चिन्ता गर्नुहुन्छ, मेरो लागि साथ सपोर्ट सधैँ गरिरहनु भएको छ। सोनु दिदीलाई विशेष सम्झिँदै र आदरणीय हजुरहरूको लागि पनि यो गीत सुनाउन चाहन्छु। बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बुढ्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, पल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो जस्तो सारङ्गी जस्तो माया रहेछ खुकुरी जस्तो बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो हितैको मायालाई छेक्यो डाँडैले। धन्यवाद सोनु दिदीको लागि विशेष गरेर। अनि धेरैले हेरिरहनु भएको छ, राम खड्काज्यूले पनि राम्रो छ दाजु भन्दै हुनुहुन्छ। अनि हेलो दाई के कहाँबाट हो भन्दै हुनुहुन्छ। एकदम धेरै धेरै धन्यवाद। हजुरहरूको यस्तै साथ सपोर्ट सधैँभरि पाउन सकौँ, हजुरहरूको माया सधैँ यसै गरेर पाइराखौँ। तपाईँहरूको लागि म यस्तै यस्तै गीत सङ्गीतहरूमा लागिरहनेछु। र आज मैले पहिलोचोटि यो लाइभ आएको छु र पक्का पनि यसमा आगामी दिनमा धेरै साथ सपोर्ट गर्दै जानुहुनेछ, हेर्नुहुनेछ, सेयर गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा हो। र मेरो चाहिँ युट्युब च्यानल अहिले तेजेन्द्र गन्धर्व भनेर मेरो आफ्नै युट्युब च्यानल पनि मैले खोलेको छु। त्यो युट्युब च्यानलमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ र सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्छु। र हजुरहरूले कमेन्ट त गरि नै हाल्नुहुन्छ, लाइक सेयर त गरि नै हाल्नुहुन्छ।
10 बज्न लागेको छ, किन बसिरहेको?
हजुरहरूलाई यति भन्दै यो छोटो समय मैले हजुरहरूलाई जानकारी गराउनको लागि मात्रै भनेर चाहिँ हजुरहरूको बिचमा उपस्थित भएको थिएँ।
आएर के आउँछ नभए।
विशेष विशेष धन्यवाद सोनु चामलिङ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि लक्ष्मी रिसाल सिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यशोदा अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरेर हुनुहुन्थ्यो राम खड्काज्यू हुनुहुन्थ्यो, नरेश श्रेष्ठ हुनुहुन्थ्यो, लगायत धेरैले हेर्नु भएको छ। लोकेन भट्टराईज्यूले पनि हेर्नु भएको थियो। धेरै धेरै धन्यवाद यहाँहरूलाई। यति भन्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।